भएन, पाएन, पाएन। एउटा टोपी लाऊ। आतुर हुनुहुन्छ। त्यस कारणले गर्दा म केही कुरा राख्दै तपाईहरू समक्षबाट म बिदा हुने अनुमति चाहन्छु। आदरणीय तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, आजभन्दा 10 वर्ष अगाडि मैले यही सोनाम ल्होछारको स्टेजबाट 2073 सालमा भनेको थिएँ, अब तामाङले एकचोटि इतिहासमा जुवा खेल्नुपर्ने बेला आयो भनेर भनेका थिएँ। आदरणीय तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, आज 10 वर्षपछि त्यो जुवा खेल्ने दिन अब नजिक नजिक आउँदैछ। तपाई सबै दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्छु, सबैजना सचेत भएर रहनुहोला, तयारी अवस्थामा रहनुहोला। 2082 फागुन 21 गते यो देशमा एउटा महासंग्राम हुँदैछ, महानिर्वाचन हुँदैछ। त्यो निर्वाचन मार्फत हामीले हाम्रा तामाङका नेतृत्वहरूलाई विजय गराउनु छ। सबै तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यसतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। जुवा कसले खेल्दैछ तपाईहरूले चिन्न जरुरी छ साथीहरू। कसले च्याखे थाप्दैछ चिन्न जरुरी छ साथीहरू। च्याखे थाप्नेहरूलाई त हामीले धेरैचोटि सहयोग गर्यौं, धेरैचोटि भोट गर्यौं, धेरैचोटि मतदान गर्यौं, तर च्याखेलाई सहयोग गरेर भएन। तामाङमाथि जुन 300 वर्षसम्म जुन विभेद, शोषण, दमन गरेर यो अवस्थामा पुर्याएको छ, अब च्याखे थापेर नहुने भयो। अब एकचोटि जुवा खेल्नु पर्ने भयो। यो राजनीतिक रङ्गमञ्चमा, यो चुनावी महासंग्राममा कसले जुवा खेल्दैछ, त्यो जुवा खेल्नेहरूलाई, राजनीतिक जुवारीहरूलाई तपाईहरू सबैले मतदान गरेर गाउँ गाउँमा, टोल टोलमा महाअभियान सञ्चालन गरेर सहयोग गरिदिनुहोस्। म तपाईहरूलाई हार्दिकताका साथ आग्रह गर्न चाहन्छु। आदरणीय तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, मुलुकमा यति बेला जेनजी विद्रोहपछि राजनीतिक सङ्कट गइरहेको छ, मुलुक विषम परिस्थितिमा छ। यो अवस्थालाई मध्यनजर गरेर हामीले पटक पटक राजनीतिक दलहरूलाई भन्दै आयौँ, यो अवस्था यस्तो आउँदैछ, तपाईहरूले यो देशको ताला चाबी बलियो लाउनुहोस्, यो देशको घर बलियो बनाउनुहोस्। यो देशको घर भनेको, यो देशको पिल्लर भनेको आदिवासी जनजातिहरू हुन्, दलित हुन्, मधेसी हुन्, महिला हुन्, खसारे हुन्, पिछडिएका समुदाय हुन्। ती समुदायलाई मजबुत बनाउनुहोस्। त्यसका लागि गणतन्त्र बलियो बनाऊ, सङ्घीयता बलियो बनाऊ, धर्मनिरपेक्षता बलियो बनाऊ, समावेशी समानुपातिक प्रतिनिधित्वलाई वास्तविक रूपमा प्रयोग गर। हामीले यो व्यापक रूपमा जोरदारसँग आवाज उठायौँ, तर दलहरूले पत्याएनन्, मानेनन्। यो किसिमको जेनजी विद्रोहबाट एउटा भयानक विस्फोट भयो। नेपालको इतिहासमै सबैभन्दा ठुलो धनजनको क्षति हामीले भोग्यौँ, बेहोर्यौँ। फेरि पनि म राजनीतिक पार्टीहरूलाई आग्रह गर्छु, तपाईहरू गल्ती करेक्सन गर्नुहोस्। तपाईहरूले जुन निर्वाचनमा टिकट बाँड्दै हुनुहुन्छ, समानुपातिक सूचीमा जुन नामहरू राख्नु भएको छ, त्यो नामहरू हेर्दाखेरि तपाईहरू करेक्सन भएको जस्तो हामीलाई लागेको छैन, तपाईहरू सचिएको जस्तो हामीलाई लागेको छैन। तामाङहरूलाई टिकट दिँदाखेरि कुन किसिमले अपहेलित गरिरहेको छ, म पार्टीको नाम भन्न चाहन्न, तर यो नामप्रति, यो सङ्ख्याप्रति हाम्रो चित्त बुझाइ छैन, हामीलाई सहज लागेको छैन। त्यस कारणले गर्दा म पार्टीहरूलाई फेरि आग्रह गर्छु, पुराना नयाँ दलहरूलाई म यही मञ्चबाट भन्छु, करेक्सन सच्याउनुहोस्, अझै समय छ। नभए यदि सच्चिने नसच्चिने हो भने, यदि गल्ती पटक पटक गरिरहने हो भने जेनजी विद्रोह त एउटा टेलर मात्रै हो, तामाङले फिल्म देखाउने दिन नआओस्। म यसतर्फ सचेत गराउन चाहन्छु। हिजो अस्ति त पार्टीका नेताहरू, मन्त्रीहरू हेलिकप्टर चढेर भागे, अब फेरि पनि हेलिकप्टरले रेस्क्यु गर्ने दिन नआओस्। म यसतर्फ खबरदारी गर्न चाहन्छु। पुराना दलहरू नयाँ बनिने वैकल्पिक शक्तिहरूलाई पनि म यो मञ्चबाट आग्रह गर्न चाहन्छु, पुरानै दलको लुतो बोकेर भोट माग्न नआउनु। म यसतर्फ तपाईहरूलाई आग्रह गर्न चाहन्छु, सच्चिनुहोस्। सुशासन समृद्धिको नारा लाएर मात्रै हुँदैन, यो देशमा भएको विभेद बहिष्करणका मुद्दाहरूलाई, पहिचानका मुद्दाहरूलाई सम्बोधन गर्ने गरी आउनुहोस्, तब मात्रै देश बन्छ। म यसतर्फ तमाम आदरणीय तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो सही मुद्दा, सही एजेन्डा बोक्ने सही नेतृत्वलाई छान्नको निम्ति तपाईहरूलाई सोनाम लोछार 2862 तालोले अभिप्रेरित गरोस्, यो मान्छेहरू चिन्न सकोस्, यही शुभकामना व्यक्त गर्दै आजको यो उद्घाटन सत्र यी सम्पन्न भएको जानकारी गर्छु। थुजेचे फ्याफुल्ला, ह्याप्पी लोछार।
थुजुछे उहाँलाई एउटा सूचना यहाँ आएको छ। तपाईहरूले आफ्नो बालबच्चाहरू एकदम सुरक्षित तरिकाले आफैले राख्नुहोला। सर्वप्रथम त म त्यो आग्रह र अनुरोध गर्न चाहन्छु। यहाँ 7 वर्षको बच्चा मिलन तामाङ हराएको सूचना आएको छ। तपाईँको आमा यहाँ माया तामाङ मिलन योजन यही स्टेजको राइट साइडपट्टि दायाँपट्टि बसेको छ। तपाईँ कतै हुनुहुन्छ भने यो स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मिलन तामाङ 7 वर्षको। फेरि पनि म भन्न चाहन्छु, तपाईँहरूले आफ्नो सामानहरू, आफ्नो बालबच्चाहरू सकेसम्म एकदम सुरक्षित तरिकाले राख्नुहोला। यो सूचना एकदम हामीले आग्रह गरेर मात्रै यहाँ घोषणा गरेको हो, नत्र भने तपाईँहरू आफै सचेत हुनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। अब भने संस्कृति घेदुङको प्रस्तुति यहाँ तयारी हुँदैछ। तपाईँहरू एकदम इन्जोय गर्नुहोला। ह्याप्पी लोछार।
लासो फ्याफुल्ला हजुर, ह्याप्पी लोछार।
निर्मला विक नाम भएको एटिएम हराएको छ, त्यो पर्ससहित हराएको छ। यदि इमान्दारपूर्वक तपाईँहरूले कतै भेट्नुभयो भने उहाँलाई प्रदान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहेँ। निर्मला विक नाम गरेको एटिएम सहितको पर्स। धन्यवाद। अर्को कुरा, हाम्रो यो तम्बा घेदुङको अध्यक्ष पासाङ दोर्जे लामा मोक्तानज्यूले लेख्नु भएको ताम्बा रिङथिम किताब, तामाङ रिङथिम थिम काइदेन हेन भए भन्ने पुस्तक प्रकाशन भएको छ। यदि तपाईँहरू बौद्धिक आफ्नो ज्ञान बढाउन चाहनुहुन्छ, तामाङको रिङथिमको तम्बा जान्नु चाहनुहुन्छ, पक्कै पनि यो पुस्तक उपलब्ध भएको छ।
हामी एउटा लोल्सार भूमिका बनेको छ। गत वर्ष
हामी ल्होसार भई सुनाउँदैछौँ। यहाँहरू सबैजना नाचेर साथ दिनुपर्छ है।
वरिष्ठ कलाकार मानबहादुर दोङज्यूले लेख्नुभएको गीत हो। यही गीतबाट यहाँलाई हामीले शुभकामना भन्यौँ ल्होसारको। यसको सङ्गीत म आफैले गरेको थिएँ, सेवाङ तेन्जिङ लामा। र यसको शब्द रचना चाहिँ आदरणीय वरिष्ठ कलाकार मानबहादुर दोङको थियो। यही गीतबाट यहाँलाई शुभकामना ल्होसार ला ज्याबा ताङ्बा भन्यौँ। यहाँलाई फेरि पनि ल्होसार ला ज्याबा ताङ्बा है। अब नाच्ने हो त? यदि नाच्ने भने, हामीसँगै गाउने हो भने यहाँले दुई तिनवटा कुराहरूलाई चाहिँ पालन गर्नुपर्छ। हुन्छ हजुर? त्यसो हो भने यहाँहरूले नाच्दाखेरि एक अर्कालाई छुए पनि, कुल्चे पनि, बाइचान्स कुल्चिन पनि सक्छ। नाच्दाखेरि यो भिडभाड छ हाम्रो है। यो भिडभाडमा यसरी अर्कालाई हामी खचाखच बसेको क्रममा कसैलाई छुन पनि सक्छ र खुट्टा किल्चिन पनि सक्छ। तर त्यो कुरालाई यहाँले माइन्ड गर्नु हुँदैन है, हुन्छ कि हुँदैन? हुलमुलमा यस्तै हो हाम्रो ल्होसारमा हामी सबैजना रमाइलो गर्न आएका छौँ। त्यसैले कसैले कसैलाई त्यसरी खुट्टा कुल्चिहाल्यो भने पनि हामीले माइन्ड गर्नु भएन है। अर्को कुरा चाहिँ यहाँ कसैले साथीभाइहरूले केही चिजहरू हरायो भने तपाईँहरूले यहाँ स्टेजमा ल्याएर हामीलाई दिनुपर्ने हुन्छ है। दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ हामी सबैजना तामाङहरू सभ्य छौँ है। यो त मैले भनिराख्नु पर्ने कुरा नै होइन। हामी सबैजना सभ्य भएर चाहिँ कार्यक्रमलाई सफल बनाउँछौँ। यो कार्यक्रम कति बेर बजेसम्म चाहिँ हुन्छ, कति बजेसम्म चल्छ भन्ने चाहिँ तपाईँहरूको हातमा छ। यदि तपाईँहरूले हामीलाई सपोर्ट गर्यो भने यो कार्यक्रम हामी भरेसम्मै, हामी 9-10 बजे, 11-12 बजे, भोलि बिहानै भएसम्म भए पनि यदि तपाईँहरूले सभ्य भएर कार्यक्रमलाई सफल पार्न सहयोग गर्नु भने हामी यो कार्यक्रमलाई सञ्चालन गर्नेछौँ भने, यदि हजुरहरूले हामीलाई सपोर्ट गर्नु भएन, खुट्टे कुल्चेको नाममा साथीलाई चाहिँ गाली गर्नुभयो र यहाँले झैझगडाहरू गर्नुभयो भने हाम्रो यहाँ पुरै यो कार्यक्रमभरि नै हाम्रो सुरक्षाकर्मी ज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले तपाईँलाई कानुनी दायराभित्र पनि ल्याउनुहुनेछ र हामीले यो कार्यक्रमलाई पनि स्टप गर्नुपर्ने अवस्थाहरू आउँछ। त्यसैले यहाँले जति हामीलाई सपोर्ट गर्नुहुनेछ, त्यति नै हामी यो कार्यक्रमलाई नेपालको वरिष्ठ कलाकारहरूको प्रस्तुति र नयाँ कलाकारहरूलाई पनि हामी प्रोत्साहन स्वरूप उहाँहरूको पनि प्रस्तुतिहरू यहाँ राख्नेछौँ भन्दै म हाम्रो कार्यक्रम सांस्कृतिक उपसमितिको साथीहरूलाई म यहाँ बोलाउन चाहन्छु। त्यसपछि हामी कार्यक्रम होस्टहरूलाई यो हाम्रो कार्यक्रम चाहिँ हस्तान्तरण गर्नेछौँ। मेरो सांस्कृतिक उपसमितिको साथीहरूलाई म स्टेजमा आउनको लागि अनुरोध गर्न चाहन्छु। अभिषेक तामाङज्यू, उपसंयोजक हाम्रो अभिषेक तामाङज्यू लगायतका हाम्रो टिमको साथीहरूलाई म यहाँ स्टेजमा बोलाउन चाहन्छु र हाम्रो कार्यक्रम होस्टहरू पनि हजुर तयारी अवस्थामा बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। अभिषेक आसेङ, यता आउनु होला। आज हामी नेपाल तामाङ सांस्कृतिक घेदुङ र नेपाल तामाङ राष्ट्रिय सांस्कृतिक घेदुङ, नेपाल तामाङ कलाकार सङ्घ लगायतका विभिन्न कलासँग सम्बन्धित तामाङ चलचित्र सङ्घ, तामाङ चलचित्र निर्देशक सङ्घ, मौली भयाला नाहाङ ज्वारी कलाकार सङ्घ लगायतका जति पनि कलाकारसँग सम्बन्धित सङ्घ संस्थाहरू छ, सबै सङ्घ संस्थाहरू मिलेर हामीले उपसमिति गठन गरेका छौँ। त्यो उपसमितिको संयोजन नेपाल तामाङ सांस्कृतिक घेदुङले गरेको छ र त्यसको संयोजकको रूपमा तपाईँहरूको अगाडि म छेवाङ तेन्जिङ लामा उभिँदैछु र उपसंयोजकको रूपमा हाम्रो अभिषेक आसेङ हुनुहुन्छ। अभिषेक आसेङ, एकचोटि यता आउनुहोला र हामी दुईजना मिलेर आज तपाईँहरू सामु बेजोड साङ्गीतिक प्रस्तुतिहरू पस्किनेछौँ। हाम्रो होस्टहरूले कार्यक्रमहरू होस्ट गर्नुहुनेछ। के कसो आसेङ, केही दुई शब्द हजुरबाट।
यस, अब तपाईँहरू रेडी हुनुहोला। हाम्रो साङ्गीतिक कार्यक्रम फाइनली हामी सुरु गर्दैछौँ। के हो, बोलाइहाल्यो। अब हाम्रो होस्टहरूलाई अब हामी बोलाउन चाहन्छौँ। प्लिज, हाम्रो आजको यो कार्यक्रमको official host Mister Karma Lama, please.
त्यसै गरी आउँदै हुनुहुन्छ एभ्रिला घिसिङ।
मिक्साङ वाइबा, यही हुनुहुन्छ मिक्साङ वाइबा। त्यसपछि
विपासना तामाङ,
उहाँहरू तपाईँहरूको माझमा, उहाँहरूले तपाईँहरूको माझमा हामीले सेड्युलमा राखेका हाम्रा वरिष्ठ कलाकारहरू उहाँहरूको प्रस्तुतिहरू राख्नेछ र विभिन्न नृत्यहरू हाम्रो तामाङहरूको पूर्वदेखि पश्चिमसम्म र उत्तरदेखि दक्षिणसम्मका विभिन्न संस्कृतिहरू छन्, विभिन्न गीतहरू छन्। हाम्रो पश्चिमको मेन्दो मायाहरू पनि यहाँ आज चाहिँ नाच्नेछ। मेन्दो माया गीतहरू पनि आज यहाँ बज्नेछ, गाउनेछ र तपाईँ हामी नाच्नेछौँ। उता पूर्वतिरको सेलो पनि यहाँ बज्नेछ, खान्दके सेलो बज्नेछ र विभिन्न यहाँ साइकोले मेन्दो मायादेखि लिएर हरेक किसिमका हाम्रो गीतहरू चाहिँ यहाँ प्रस्तुत हुनेछ। उक्त गीतहरू प्रस्तुत गर्नको लागि आजको होस्टको संयोजन गरेर राख्नु भएको छ हाम्रो कर्मजीले। उहाँलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूको सामु हामी भरेसम्म नै यहाँ रहनेछौँ, तपाईँहरूको साथमै छौँ। अहिले भने यो कार्यक्रमलाई अगाडि बढाउनका लागि हाम्रो होस्टहरूको नाम हिरालाल दोङ पनि हुनुहुन्छ, उहाँहरूको टिमलाई म यहाँ बोलाउन चाहन्छु। अहिले आउँदै हुनुहुन्छ चर्चित होस्ट कर्म लामा।
जे गर्छ तामाङले गर्छ, हो कि होइन? जे गर्छ तामाङले गर्छ, त्यसमाथि पनि यो हुलले गर्छ, हो कि होइन? तामाङ हुनुमा हामी गर्व गर्छौँ। हामी तामाङहरूको बेग्लै छ संस्कार। स्वीकार्नुहोस् यो कर्म लामा लोको लासो फ्याफुल्ला नमस्कार। लासो फ्याफुल्ला सबैजना हाम्रो दर्शक महानुभावहरूलाई हामी तामाङ समुदायको 2800 वैशाख तालो घोडा वर्षको पावन अवसरमा यस काठमाडौँको मुटु टुँडिखेलमा नेपाल तामाङ घेदुङ र नेपाल राष्ट्रिय तामाङ घेदुङको संयुक्त आयोजनामा आयोजना गरिएको यो सांस्कृतिक लोसार कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै स्वागत गर्न चाहन्छौँ हामी। र आजको यो कार्यक्रम अवधिभर हामी एकदमै रमाइलो गर्नेछौँ यहाँहरू समक्ष। र कार्यक्रममा रमाइलो गर्नको लागि र यो सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउनको लागि आज मसँग थुप्रै हाम्रा को-होस्टहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ प्रिला घिसिङ, मिक्साङ वाइबा, विपासना तामाङ र हिरालालजी। सबैजना एकैछिनपछि तपाईँहरूको साथमा पालै पालो आउनुहुनेछ र रमाइलो गराउनुहुनेछ भन्ने आशा मैले राखेको छु। र यो हाम्रो टुँडिखेलमा आज तपाईँहरू धेरै रमाइलो गर्न आइरहनु भएको छ, त्यसैले तपाईँको समयलाई हामी मध्यनजर गर्दै सबैभन्दा पहिला त यो चाबीको पनि नोटिस गरिहालौँ। हामीसँग थुप्रै नोटिस आउँछ। यो चाबी भेटिएको छ, यो कृपया हाम्रो आयोजक टिमलाई सम्पर्क गरेर तपाईँ लिन सक्नुहुनेछ। र यो पर्स पनि भेटिएको छ, यो कसको हो तपाईँले सम्पर्क गरेर लिन सक्नुहुनेछ हाम्रो आयोजक टिममा। र आज थुप्रै यस्ता नोटिसहरू आउने कुरो छ, त्यसैले हामी बिच बिचमा तपाईँहरूलाई सतर्कता गराउनेछौँ। यो हुलमा तपाईँले आफ्नो मोबाइल, पर्स र त्यसै गरी गरगहना र अन्य महत्त्वपूर्ण सामग्रीहरूको एकदम सुरक्षा आफै गर्नुहोला। र त्यसै गरी आफ्नो छोरी छोराहरूको सानसानो बच्चाहरूको पनि ख्याल राख्नुहोला, किनभने यो भिडभाडमा हराउने गर्छ। एकले अर्कालाई तपाईँले ठेस पुर्याउने, एकले अर्कालाई अप्ठ्यारो पुर्याउने यस्ता खालका क्रियाकलापहरू नगरिदिनु होला, झगडा नगरिदिनु होला। र तपाईँ हामी तामाङ समुदायबाट यति ठुलो भिडमा पनि एकदम सभ्य र भव्य तरिकाले हामीले कार्यक्रम सञ्चालन गरेका हौँ भन्ने एउटा इतिहास राख्नुपर्छ। त्यसैले तपाईँहरू दर्शक महानुभावहरू हाम्रो भगवान रूपी दर्शक महानुभाव हो, तपाईँ हाम्रो महत्त्वपूर्ण जिम्मेवारी बोकेको महानुभावहरू हुनुभएको हुनाले तपाईँले पक्कै पनि हामीलाई साथ दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। र अर्को कुरा भनेको यहाँ भर्खरै खेल खेलाइएको कुरा पनि सुन्यौँ हामीले। यसरी खेल पनि नखेलाइदिनु होला, किनभने यहाँ रमाइलो गर्नको लागि आउनुभएको छ हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू, उहाँहरूको पैसा लुटिएको छ।
त्यसैले यस्तो खालको अवैधानिक खेलहरू नखेलाउनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भर्खरै मात्र हाम्रो अनुगमन टिमले एकजनालाई समातेर सुरक्षामा बुझाइसकेको छ। र सुरुमै तपाईँहरूलाई नेपाल तामाङ बोन्बोद्वारा भाइरस नाच प्रस्तुति गर्ने एउटा नोटिस पाएको छु र यो को लागि चाहिँ बोन्बो नाच हो यो। यहाँबाट नाच्दै नाच्दै उहाँ बिदा हुनुहुनेछ। चिनबहादुर स्याङजाङ गुरु, डिके स्याङ्बा, अनि बुद्धि गोले, सरङ स्याङजाङ, रामबहादुर स्याङजाङ र हर्कबहादुर स्याङजाङ, राजेश वाइबा, उहाँहरूलाई यो ठाउँमा हामीले बोलाउँदै उहाँहरू बिदा भएर जानुहुनेछ। र उहाँहरू चाहिँ आफ्नो बोन्बोको प्रस्तुति राख्दै राख्दै उहाँहरू यहाँबाट बिदा हुनुहुनेछ। र यहाँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु म, तपाईँले आफ्नो मोबाइल, पर्स, पैसा, गरगहना र अरू आफ्नो एकदमै इम्पोर्टेन्ट सामानहरू चाहिँ एकदमै ख्याल राख्नुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यो ल्होसारको यो इभेन्टलाई सक्सेस बनाउनको लागि हामीलाई थुप्रै स्पोन्सरहरूले सहयोग गर्नुभएको छ। उहाँहरूको नाम एकैछिनपछि लिनेछु। अहिलेको लागि उहाँहरूको प्रस्तुतिको लागि जोरदार ताली बजाइदिनु होला। यो नोटिस छ है, बाहिर जानुहुने साथीहरू र भित्र आउनुहुने साथीहरूलाई 3 नम्बर गेटबाट मात्र तपाईँ भित्र पसिदिनु होला र 1 र 2बाट बाहिर गइदिनु होला है। त्यहाँ धेरै घटना भएको हामीले जानकारी पाएका छौँ। 3 नम्बर गेटबाट भित्र पस्नुहोला र 1 र 2बाट तपाईँ बाहिर जानुहोला।